हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। अहिले चाहिँ बिहानको ठिक कति 8-9 बजिसकेको छ। हामी चाहिँ अहिले गाउँ जान लागेको गाइज, पूजामा पूजा छ त्यही भएर गाउँ जान लागेको है। उता मम्मीहरू चाहिँ उता कता गाडीमा आउँदै हुनुहुन्छ, हामी चाहिँ अब चक्क बाइकमा जान लागेको। अगाडि दाइ चाहिँ गइसक्नु भयो, चाहिँ बाइक छ है। त्यो अब हामी बाइकमा जाने हो ट्याक्क गाउँ है। अब त्यही ल बाइकमा भेटौँला गाइज, ल बाइक। सो त्यही हो गाइज, अब चाहिँ हामी चिया सिया खाएर पनि फेरि निस्केको है, बाटोमा अन the way हो। अब के अरे उता मम्मीहरू चाहिँ उता जिपमा आउँदै हुनुहुन्छ सबै भएर। जिप चाहिँ उहाँ पछि उता कता पिट्युटोकै छ भन्ने कुरो थियो। अहिले चाहिँ भाइ र म अनि पछाडि दुईवटा दाईहरू हुनुहुन्छ। ओ माइको त्यो यो दाईहरू पछाडि हुनुहुन्छ। हामी सर अब आफ्नै पारामा चिलमा जाने हो। त्यही हो अब गाइज ल। आज फेरि यसो पूजामा आइदिउँ न त भनेर यसो मन गरेको, के अरे के हुन्छ कसो हुन्छ है केही थाहा छैन।
औषधि पाक्ने बेला रहेछ नि अहिले त गाउँतिर औषधि खानु
औषधि यही हो नि त, औषधि पाक्ने बेला त अब
मैले अघि स्टडीमा पनि देखेको थिएँ, त्यहाँ पनि देखेँ कि।
औषधि खानुपर्छ त गाउँतिर रहेछ अरे मजाले चिलमा। अनि बिहा के हो यो? ए कुकुर फेरि खतरा, यो कुकुर बाइकसँग कुकुरको दुश्मनै हुँदो रहेछ कि के रहेछ यार है। हल्का साउन्ड सुन्नै हुन्न कि भुकिहाल्छ यार।
यस्तो हो कि म के हो, म कारण भन्दिनँ, यो बाइकहरूले गर्दाखेरि कुकुरहरूको एक्सिडेन्ट भएर मर्छ नि त, त्यही रिसले हो कि।
अँ भन्नु त ल सुनिदिउँ। ओ या अँ हो,
म त पहिल्यैबाट
पढ्न अलिक धेरै भयो गाई त्यहाँ, फेरि दाइहरू त आउँदै आएन त यार।
आएँ आएँ आएँ
यो बाटो हिँड्दा फेरि खतरा फेरि बवाल हुन्छ कि, सुनसान छ है जङ्गलको बिचमा सर झन् एक्लै हुने त गाना सुन्दै हिँड्दा मजा आउँछ गाइज यार।
ए झ्याप्पै भइहाल्यो।
अब यो गाडी फेरि साउन्डहरू कस्तो बवाल आउँछ साउन्ड। ल गाइज त्यही हो, अब हामी पूजामा पुग्छौँ है, उतै भेटौँला के हुन्छ कसो हुन्छ है। ल त्यही हो। यहाँ गाडी चाहिँ डर च्यापेर आउँछ कि, आफ्नो त सानो छ नि त बाटो नि, डेन्जर त चापेर आउँछ त्यो मान्छेलाई फेरि ओभरटेक यस्तो घुम्थ्यो भने हान्न पर्छ। ओ यहाँ त फेरि आगो लाग्छ नि त सर र चिलमा गाइज। त्यो बोलेरोमा त्यो हो, त्यो पछाडि बसेर मर्मी ब्याग त्यही माथि बाख्रा, त्योभन्दा त आफ्नै बाइकमा सर हिँडेको मजै छुट्टै छ नि यार। दाईहरू हरायो कि त्यही भयो मलाई, कता गयो दाईहरू यार। यो बाटो फेरि घुम्ती नै धेरै छ कि, उता काठमाडौँतिरको बाटो फेरि कस्तो छ नि बवाल, पोखरा टु काठमाडौँ त राम्रो छ नि त। यो स्याङ्जाको फेरि घुम्ती बढी भएर पनि झ्याउ लाग्छ मलाई चलाउनलाई। ल गाइस यति बेला चाहिँ हामी कास्की र स्याङ्जाको बोर्डरमा छौँ है। यो गेटभन्दा यता कास्की पऱ्यो, गेटभन्दा उता चाहिँ स्याङ्जा पऱ्यो है। अब हाम्रो गाउँ फेदी खोलामा चाहिँ नजिकै छ, यहाँबाट त्यही 5-10 किलोमिटर होला, धेरै छैन। यो बाटो फेरि सब खतरा छ फेरि।
बाइकमा
त्यो अब फेदी खोला आइपुग्न आएको थियौँ हामी चाहिँ है। यहाँबाट चाहिँ उता मटिखान जाने, मटिखान गाउँ पुग्छ त गाई यहाँबाट चाहिँ है। त्यही हो ल। अब सर फेदी खोला एक एक पछि दाइ जानु गइसक्नु भयो, दाइ अगाडि, दाइहरू अगाडि गइसक्नु भयो, तर मेन पूजा भएको चाहिँ जिपै आएन कि गाई। सब पूजाको साथमा त्यही जिपमा छ, तर जिप आएन अहिलेसम्म। छोटेपटानतिर छ कि कता छ त्यो है। हामी फेदी खोला आइपुग्न लागिसक्यौँ।
टोइलेट कहाँ देखाउँ के हेल्प हेर न, टोइलेटमा बालेन
ल गाई टोइलेटमा बालेनको फोटो छ, यो भनेको के हो लक्ष्य ल भनिदिनु पऱ्यो है।
पब्लिक टोइलेट
पब्लिक टोइलेटमा बालेनको फोटो छ,
बालेन के के दिएछ।
त्यही फोटोमा के अरे टोइलेटमा बालेनको फोटो छ, त्यो भनेको के हो यसो भनिदिनु पऱ्यो गाइस, के हो त्यो भनेको, के को लक्षण हो भन्ने कुरो। ल दाइहरू चाहिँ यही हो है, पुरा कपाल उडाउँदै कपाल त्यही बुट लाएर रेस्लिङै खेल्न जाने जस्तो गरेर दाइ।
दाइले कुकेटी हालेर हिँड्यो।
फेरि हाम्रो बाइक चलाउने चाहिँ सागर दाइ हुनुहुन्छ, अनि पछाडिको चाहिँ गोरे दाइ भन्ने हुनुहुन्छ है। त्यही हामी चाहिँ अहिले पर्सीबाट आइसकेको छौँ। यो मन्दिरमा फेरि मैले जहिले यसो हात हल्लाउने गर्छु कि त्यस्तो गरेर।
सागर दाइलाई चाहिँ नो प्रब्लम।
त्यही ल दाइहरूले यसो उत्साह दिन पर्छ भन्नाले कटाइदिनु पर्छ जस्तो लाग्यो मलाई। गाइस ल यो फोनमा बोल्दै खाने क्या। ए कर्नरिङ चाहिँ बवाल हान्न मन लाग्छ, तर क्या गोटी छैन पछाडिको, अलिक गाह्रै हुन्छ। यो फेरि हाम्रो खाजा खाने रेस्टुरेन्ट हो कि यहाँको, फेरि सधैँ खाइन्छ। त्यस बाटोहरू डेभलप हुँदै पहिलाको भन्दा राम्रो छन् भनेको त यस्तो आयो त फेरि के हो गाई भन्नै नहुने नराम्रो बाटो आयो भने बिच बिच यस्तो खाल्टो के को लागि हो यो। अब सर्केटारीको आसपास आउन लागिसकेका छौँ हामी है। सर्केटारी चाहिँ यहाँबाट अलिकति कति 2 किलोमिटर पनि छैन, 1 किलोमिटर छ क्या हो। ए हाम्रो गाडीले फेरि यहाँ धोका खाएछ। यस्तै क्या लङ टुर फेरि यस्तै हुन्छ कि अलिक नराम्रो हुन्छ नि त। त्यही भएर जुन गाडी बाइक जे होस् एकदम चेकअप राम्रो गरेर डक्टरकहाँ लगेर भन्नाले वर्कसपमा लगेर एकदम चेक गरेर आउनुपर्छ। ए यो युके भनेको त इन्डियाकोतिरको होइन गाइस, के हो भनिदिनु पऱ्यो।
पुरै हल्लाएर गाडी
ए म त ट्राफिक भन्नु पर्ने गाइस, के हो यो।
ट्राफिक पर्छ भन्नु पर्ने।
ल त्यति बेला चाहिँ हामी सर्केटारी भन्ने ठाउँमा प्रवेश भइसकेको छौँ। अब फेदी खोला आउनु लागिसक्यो, गराउने के गरेर बस्ने हो
ए छँदा मात्रै रिजर्भ
रिजर्भ। यसो कटाइदिउँ भनेको के अरे कस्तो हुन्छ है, हेरमै माया है त गाइस है। कटाउने काम नराम्रो थाहा मलाई, त्यही पनि यसो हल्का दिएको मात्रै त्यो चलफल दिएको चाहिँ होइन गाइस। मैले फेरि यसो हतार पनि छैन, त्यही पनि यसो चलाऊँ भनेर हो, कस्तो हुन्छ भनेर भन्दाखेरि ए यसो चलायो चलफल दियो नभन्नुहोस्। त्यो थैलो के हो गाइस त्यो पारीको?
मोल
ओए म हाम्रो गाउँतिर त डोकोमा बोक्थ्यो के अरे, यहाँ फेरि बाटै बवाल। त्यही हो मेरो टाउको बढी के मोबाइल राखेपछि टाउको हेलमेट तल जान्छ, टाउको दुखिसक्यो मेरो यार। मेसो पऱ्यो भने भालुपारी सब पुगेर आउनुपर्छ आज गाइस, कि कसो?
फेदी खोलाको पुरा चेकिङ हुँदैछ मलाई।
लाइसेन्स नभएपछि तनाव हुन्छ कि फेरि चेकिङ हो कि भन्न पर्ने। लाइसेन्स हेर्दाखेरि ढुक्क हो नि त, जहाँ पनि आफ्नै टप। त्यही गाइस हामी चाहिँ अहिले फेदी खोला आइसकेको छौँ है। अब यहाँबाट माथि जाने कि अफरोड जानुपर्छ। हामी चाहिँ आइसक्यौँ फेदी खोला आयो, दाइहरूसँग आएनन्, दाइहरूको खोजीमा हो क्या हामी चाहिँ पर्खाइमा। ए अगाडि ड्रिम बाइक छ यार मेरो यार,
तलै रोकिदियो दाइहरूले।
त्यो केटिएम आरसी हो कि गाइस, मनपर्ने बाइक मेरो। कहाँनिर धुलो भयो जस्तो लाग्यो मलाई।
हर्दा हर्दा
दाइहरूले अब त्यहाँ रोकेछन् कि त्यहाँ हामीलाई कुरेछन् क्या हो। हामी माथि आइसक्यौँ नि त। उही कुकुर कता त ए दाइहरूले लिनु जानु पर्ला जस्तो खाएको आएनन्। मेरो भने जिपे आएन।
के अरे पहिला यसले पिज्जा खाने अरे।
त्यो अब लिन जान पर्ला जस्तो गाइजहरूलाई पिज्जा दाइ भए हुनुहुन्छ कि कता गयो भाइ भनेर। सो गाइज अहिले चाहिँ हामी है पूजासुजा भ्याएर पनि अब यता बजारतिर खाजा खान निस्किन लागेको बाटोमा हो है। अगाडि यो राइडर हुनुहुन्छ एसआरए भ्लग है, म चाहिँ एसआरए भ्लगको भाइ भनौँ न, भाइ हो। त्यही हो, अब एसआरए भ्लगले राइडर खतरा खालको दाइ हो। त्यही हो। ल अब हामी चाहिँ खाजा खाएर फेरि माथि लास्ट भोकले खपि नसक्नु भयो कि गाइज, त्यही भएर अब चाहिँ खाजा खान निस्केर म खाजा खाएर फेरि उहाँ माथि गएर ट्याक्क मासु भातको पुराना पोखरातिर। अब चाहिँ खाजा खान मात्रै निस्केको ल, त्यही हो। खाजा खाँदाखेरि भेटौँ ल, त्यही हो, बाई। सो गाइस, गाउँतिर जान लागेको। दाइको फेरि राइड हल्लो छ है, बलियो सपोर्ट छ दाइलाई, त्यही भएर चाहिँ अब सर दाइ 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 खोला उड्यो भने अर्को तल।
कति साह्रो छ यहाँ?
हँ?
बनाउनु आँटेको
गुना काटेको त हो। दाइले अलिक खरो चलाउँछन् कि आफै नहेर्ने तरिकाले, त्यही भएर चाहिँ राम्रोसँग बस्नुपर्छ है। खाएको ढ्याउ ढ्याउ आएको। दाइ अफरोडमा त अहिले बिस्तारै है, नचापिकन है, बाइक पोखरा पुग्न। त्यो उहाँ खोजेको खोज्यो होला नि हामीले, कहाँ गयो यी दुइटा भनेर चाहिँ खाजा खाजा खाएर होइन, फुल भएर चाहिँ फेरि अब फर्किन लाग्यो गाउँ।
मासु भात खाना है।
मासु भात पर्खिराखेको। मेन मार हानेको मान्छे उसले नचढेर अरू कसैले खाने मिल्छ त नि? त्यो त मिल्दै मिल्दैन। स्टार्ट अफ, स्टार्ट अफ हुन लाग्यो। यो वन जङ्गल खोला नाला होइन, भाइबै छुट्टै छ कि फेरि यहाँको त। हेरी खोला नि त सक्छ कसैले स्याङ्जाली। हाम्रो स्याङ्जा राम्रो स्याङ्जा हो यो चाहिँ। घङ्ग्राङ्ग्रा घुङ्ग्रा ढुक्क कि। ल अब त सर खाना खान लाग्यो है गाइस। त्यही गाइज, म चाहिँ घर आइसक्यो त पूजाबाट पनि है। घर आएको नि भयो एक डेढ घन्टा जति भइसक्यो। त्यही बाटोमा हालत खराब भयो गाइज, त्यो धुवाँ धुलो है त्यस्तो थियो। र पनि जसो तसो आयो बल्ल तल्ल। अनि आएर चाहिँ मासु काटिदिएँ होइन, मासु पकाउन फेरि झन् पर्छ नि त, मासु पकाउन मासु काटिदिएँ, रेखाले मासु पकाउँदैछन्। अनि त्यही हो ल। अब हेर्नु कस्तो होइन मासु चाहिँ होइन बराबर।
पुग्छ। यति भए पुग्छ होइन साउजर?
राम्रो छ। के अरे?
यति भए पुग्छ होइन?
एकदम। देख्न सक्नुहुन्छ बराबर।
पुग्छ?
बाख्रा बोकाको है फेरि गाइस, सानोतिनो बोकाको मासु खाइदिउँ क्या आज, के हुन्छ यसो कसो हुन्छ यसो टेस्टी होइन, एक्सपिरियन्स गरिदिउँ न। हुन त उता पूजा नै गरेको, त्यहाँ फेरि बोका र कुखुरा एक ठाउँ मिक्स थियो नि त, यहाँ चाहिँ निक्लो बोका होइन। मलाई खासै मन चाहिँ पर्दैन, त्यही पनि अब खान पर्ने के अन्त। त्यही हो, रमाइलो भयो होइन गाउँ जान चाहिँ। पूजा राम्रो गरियो। पूजामा चाहिँ म भिडियो बनाइनँ, त्यस्तो बिजी बिजी भयो होइन, त्यहाँ सरसफाइ गर्न पऱ्यो एकदम। फोहोर थियो नि त, वर्ष दिनमा गर्ने पूजा हो, त्यही भएर है। त्यही हो गाइस। मरमसला हाल्यो, मरमसला हाल्छ फेरि अलिकति दशा जस्तो देखिएछ। त्यो अब चाहिँ म बाइक धुन्छु गाइस ल।
त्यही गाइज, म चाहिँ बाइक धोएँ अघि है। बाइक धोएर चाहिँ हामी खाना खायौँ। खाना खाएर चाहिँ अब सुत्न लागेको है। आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्टमा छोटो मिठो कमेन्ट छोडिदिनु होला कमेन्ट बक्समा है। साथीमा लाइक अनि मिल्छ भने सेयर पनि गरिदिनु होला। यति भन्दै आजलाई म बिदा लिन्छु। जय नेपाल।